सम्पूर्ण मेरो आदरणीय भगवान बुद्ध दर्शक महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सबैजना सन्चै रहनुहोला, म कामना पनि गर्न चाहन्छु। साथीहरू, म आज पनि तपाईँहरूको माझमा विगतमा चाहिँ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र तपाईँहरूले पक्कै पनि भिडियो के विषयमा बनिएको छ भन्ने कुरा त थम्बनेल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको होला। र पक्कै पनि साँच्चै म आज तपाईँहरूले धेरै नै रुचाइदिनु भएको यो फास्ट्याग सम्बन्धी भिडियो लिएर आएको छु, पछिल्लो अपडेट। र हेर्नुहोला, मलाई साथ दिनुहोला, यसरी नै माया मम देखाइदिनु होला। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई कमेन्ट, लाइक, सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै म आजको भिडियो सुरु गर्न चाहन्छु। हेरेर साथ दिनु होला है त। साथीहरू, आजको यो भिडियो चाहिँ बकाया गाउँपालिका वडा नम्बर 7 र 6 को बिचमा पर्ने यो विशेष गरी यसलाई चाहिँ तिरतिरे धारा भन्छ। यो तिरतिरे धारा भन्ने ठाउँको भिडियो लिएर आएको छु म तपाईँको माझमा। यो भिडियो चाहिँ तिरतिरे धाराको हो र यसको अलिकति इतिहास पनि बताउँ तपाईँलाई। योभन्दा अगाडि धेरै वर्ष अगाडि चाहिँ यहाँ तिरतिरे भन्ने एउटा धारा थियो, राम्रो ठुलो अग्लो तिरतिरे धारा थियो। त्यसले गर्दा यसलाई तिरतिरे धारा भन्थ्यो। र यहाँ चाहिँ धेरै आवाज बटुवाहरू यहाँ पानी खाएर आनन्द तिरतिरे धाराको पानी खाएर मस्त बस्ने ठाउँ पनि थियो, त्यसैले तिरतिरे धारा भन्ने हो। र म त्यही तिरतिरे धाराको आसपासमा बनेको यो फास्ट्यागको एउटा पुल छ, जुन पुलको दृश्य म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ पुलको पिल्लरको काम भइरहेको अवस्था छ। लगभग पिल्लर काम अन्तिम चरणमै हो, अन्त जस्तै जहाँ पुलको काम अन्तिम अन्तिम चरण पुगेको छ। धेरै ठाउँमा लगभग पुलको कामहरू चाहिँ उस्तो उस्तै अवस्थामा छ, एकदम एउटै गतिमा, तीव्र गतिमा सबै ठाउँ बनिरहेकै छ। सबै ठाउँ काम पनि अहिले धमाधम काम पनि भइरहेछ। र यो पारिपट्टिको दृश्य, यो चाहिँ 6 नम्बर पर्छ, बकाया 6। त्यसै गरी यो वारिपट्टिको दृश्य, यो चाहिँ बकाया 7 को दृश्य हो। र म माथिबाट तपाईँहरूलाई मैले दृश्य कैद गरेर देखाइरहेको छु। यसरी यो माथि देखेको यो चाहिँ सामानहरू लोडिङ गरेर माथि ल्याउने यो मेसिन हो। पिल्लर यस्तो अवस्थामा बनेको छ। यो माथिबाट यही सेम बनेर स्ल्याब बनेर जाने हो। यो उतापट्टि देखेको दुईवटा बिचको खोला चाहिँ बकाया सीमा खोला भइहाल्यो वारिपारि। यो हेर्नुहोस् पिल्लरको यो बेस भाग कस्तो बनेको छ, माथिको बेस जहाँ चाहिँ स्ल्याब बस्छ त्यो बेसहरू देखिरहेको दृश्य चाहिँ यहाँ काम धमाधम भइरहेको छ। यो काम गर्न कति धेरै सामग्रीहरू आवश्यक पर्दछ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। बेसको मुनि त्यो पिल्लरको माथिको बिम भनौँ न त्यसलाई, स्ल्याब बस्ने बिम हो यो। यसरी काम भइरहेको हामी देख्न सक्छौँ। यो पारिपट्टिको पिल्लर भयो, यो वारिपट्टि पिल्लर, अनि उहाँ सिधा अलिकति उता देखिरहेको ठाउँ त्यहाँबाट बाटो बन्दै जाने हो। र पल्लोपट्टि अर्को खोलामा यस्तै पिल्लर छ। मैले अघि तपाईँलाई देखाएको पिल्लर चाहिँ त्यो पिल्लर हो मैमाछाको। यस्तो अवस्था छ। मैमाछाको पनि दुईवटा पिल्लर छ। यतापट्टिको मैले तपाईँलाई योभन्दा अगाडि उतापट्टिको पिल्लर देखाएको थिएँ, अब यतापट्टि पिल्लर पनि म देखाउँछु अर्कोचोटिमा। साथीहरू, यहाँ हाई टेन्सनको पनि यसरी काम भइरहेछ। यो बाटै बाटो फेरि सबै विकासै विकास, फास्ट्याग, हाई टेन्सन यस्तै यस्तै छ यहाँतिर। विकासको चरणहरू एकदम तीव्र गतिमा भइरहेको छ। यो पनि पुलको बेस छ। यो चाहिँ अब माथि डाँडा भएर होचो होचो बेस छ यहाँ हेर्नु त। पुलको पिल्लर एकदम होचो छ, किनभने यहाँ चाहिँ प्राकृतिक हिसाबले नै यो माथि छ, यो तल खोला भयो, त्यसैसँग मिलाएर यो पुल बनाउने हो। त्यो कारणले गर्दा पुलको लेभलहरू मिलाउनको निम्ति पनि यता डाँडामै भए पनि पिल्लरहरू बनाएको छ। होचो होचो खालको। यो चाहिँ खोलाकै उयो भइहाल्यो। खोलामा बिचमा पिल्लर छैन, दुईपट्टि मात्रै गरेको, किनभने अग्लो बनाएर दुईपट्टि मात्रै पिल्लर राखेर बनाउने खालको डिजाइन जस्तो लाग्यो। त्यसरी डिजाइन गरेको हामी देख्न सक्छौँ दृश्यमा। पुलको खोलाको दायाँ र बायाँ दुईपट्टि मात्रै पिल्लर बनाएको छ र त्यसमाथि स्ल्याब बनाएर अनि पुल बनाउने गरी बनाएको छ। बिचमा पिल्लर छैन। त्यसैले पनि यो पिल्लर एकदम अग्लो छ। मैले अहिले तपाईँलाई माथिबाट खिचेर देखाइरहेको भएलाई होचो देखिरहेको छ। यो पुल चाहिँ एकदम पिल्लर चाहिँ अग्लो भएको हामी पाउँछौँ। यस्तो साथीहरू, मैले पनि भने यो बकाया 7 र 6 को बिचमा रहेको तिरतिरे धारा भन्ने ठाउँमा बन्दै गरेको यो पुलको पिल्लरहरू हो यो। अब यसरी काम भइरहेछ। तपाईँहरूलाई म निरन्तर रूपमा यो बन्दै गएपछि देखाउँदै जानेछु, हेर्दै जानुहोला भिडियोमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, साथ दिनुहोला, जब कि मलाई यस्तै यस्तै लेटेस्ट फास्ट्याग अपडेटहरू यहाँकोमा दिइरहन पाऊँ। मैले विशेष गरी यो च्यानलमा, मेरो यो भ्लग च्यानल हो, तैपनि मैले विशेष गरी तपाईँहरूलाई यो यहाँलाई अलिक बढी रुचाइदिनु भएको कारणले गर्दाखेरि यो फास्ट्याग अपडेट चाहिँ मैले अलिक बढी यसमा गरिरहेको छु, हालिरहेको छु। किनभने यो चाहिँ सबैको चासोको विषय पनि हुँदो रहेछ। त्यसैले मैले यो अलिक बढी मात्रामा तपाईँहरूलाई यो भ्लग मार्फतै फास्ट्यागको अपडेट गराइरहेको छु। यो मैले घुमेर हिँड्ने क्रममा यो यसो तपाईँहरूलाई देखाउँ भनेर त्यस्तो प्रोफेसनली भिडियो खिचेर यो पुरै गरेको चाहिँ होइन, मात्र यसो घुमेर हिँड्ने क्रममा, भ्लग बनाउँदै हिँड्ने क्रममा देखेको दृश्यहरूलाई मैले तपाईँहरूलाई कैद गरेर सम्प्रेषण देखाउने कोसिस मात्रै गरेको हो भ्लग मार्फतै। त्यसै पनि भिडियो क्वालिटी छैन, राम्रो नहुन सक्छ, त्यसको लागि यहाँहरूप्रति क्षमा प्रार्थना चाहन्छौँ। र यहाँले राम्रो मानेर हेरिदिनु हुनेछ। विशेष गरेर अपडेट के के रहेछ भन्ने कुरा नै हामीलाई जान्नुपर्ने हो। अरू धेरै कुरा भन्दा पनि यो भिडियो मार्फत मैले दिनु खोजेको कुरा भनेको तपाईँहरूले के के भइरहेको रहेछ, त्यहाँको वस्तुगत स्थिति के रहेछ, स्थलगत रूपमा हेर्दाखेरि त्यहाँ कस्तो कस्तो कामहरू भइरहेको छ, के के भइरहेको रहेछ भन्ने कुराहरूको जानकारी मैले दिने कोसिस गरेको हो। त्यसैले त्यही अनुसार यहाँ लिनुहुनेछ र त्यही अनुसार यहाँहरूले केही कुराहरू बुझ्नुहुनेछ, फास्ट्यागको बारेमा केही जानकारीहरू यहाँले प्राप्त गर्नुहुनेछ, लिनुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेका छौँ। साथीहरू, यस्तै छ। म तपाईँहरूलाई निरन्तर रूपमा यो बिचमा तपाईँहरूलाई म निजगढ र राजदमार बिचको, मकवानपुर जिल्लाको राजदमार र निजगढको चाहिँ बारा जिल्लाको निजगढको बिचको चाहिँ फास्ट्यागमा भइरहेको यो चाहिँ विशेष गरी खोलाको भाग छ। यहाँनिर यो बिचमा चाहिँ ठुलो सीमा खोलै सीमा खोला पर्छ। त्यो खोलाकोमा चाहिँ कहाँ कहाँ के के पुलहरू कस्तो अवस्थामा चाहिँ पुलहरूको निर्माण भइरहेको रहेछ भन्ने गरेर विशेष म तपाईँहरूलाई दिन चाहन्छु। किनभने पुल बनाउन अलिक गाह्रो पनि छ अरू हिसाबले, त्यही भएर पनि म पुलको अवस्था चाहिँ के रहेछ, पुल बनिसकेपछि लगभग बाटो बनाउन धेरै समय लाग्दैन, त्यसैले पनि पुलको अवस्था के रहेछ भन्ने विषयमा जानकारी दिने यो सिजनमा मैले कोसिस गरेको छु पार्ट पार्ट वाइज। त्यसैले हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई कमेन्ट, लाइक, सेयर त पक्कै पनि यहाँले गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै र आजको यो भिडियोबाट चाहिँ यहाँको माझमा म फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई, लसो फ्याफुल्ला।